किन मन छ भने जहिले पनि जहाँ पनि भेट भइहाल्छ नि।
केयरिङ छ क्या, निकै केयर गर्छ। अरूलाई चाहिँ थाहा भएन, तर मलाई चाहिँ अलिक बेसी केयर गरेको जस्तो लाग्यो मलाई।
ए, आफ्नो रिलेसनसिप स्ट्याटस बताउनुहोस्।
फिलहाल चाहिँ म सिङ्गल छु अनि सिङ्गलै छु
ए, सिङ्गल, रेडी टु मिङ्गल?
भन्दा पनि चल्ला।
सेट, तिमी साँच्चीमै सिङ्गलै छौ?
म साँच्चीमै सिङ्गलै छु।
हेर, रेडी टु मिङ्गल।
तिमी छ भने अभियसली।
हेर सिद्धु, तिमी बेसी नर्भस नहोव, राम्ररी गर।
हुन्छ
अन्त अब पछि पछि क्यामेरै तिम्रो साथी हुन्छ, सो आफ्नो साथी जस्तो सम्झेर गर्नु, के हुँदैन ल, राम्रो गर्नु।
हुन्छ हुन्छ।
आफ्नो पार्टनरको एउटा राम्रो कुरा खोल्नुहोस्।
पार्टनरको एउटा राम्रो पार्टनर मिन्स अलोना।
नयाँ नेपाली फिल्म आप्पा कहिले रिलिज हुँदैछ?
आशा तेरा।
एक खुट्टे धामी थरथरी कामी के हो?
तिमी नै भन न, म के गरौँ तिमी बिना।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही असार 13 गतिबाट all over the Nepal release हुने फिल्म आप्पाका मुख्य दुई पात्र, जसले पहिलोपटक फिल्म खेल्नु भएको छ र अहिले चाहिँ उहाँहरू प्रमोसन क्रममा हुनुहुन्छ। मसँग हुनुहुन्छ आप्पाका नवनायक सिद्धान्त राज तामाङ, त्यस्तै गरी नवनायिका हुनुहुन्छ अलोना काबो लेप्चा। यहाँ दुवैजनालाई स्वागत छ रमाइलो छमा।
Thank you, thank you Utsav.
Okay, movie लगभग लगभग रिलिज हुने क्रममा छ, कतिको एक्साइटेड हुनुहुन्छ सिद्धान्त?
धेरै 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 एक्साइटेड।
ओके, अलोना कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, एक्साइटमेन्ट पुरा छ।
हो, ओके, खासमा फिल्ममा तपाईँहरूले चाहिँ के देखाउन खोज्नु भएको छ र तपाईँहरूको पार्ट चाहिँ के छ?
खासमा फिल्ममा चाहिँ हामीले एउटा ड्याड र एउटा बाउ र एउटा छोरा, एउटा या त एउटा आपा र एउटा छोराको रिलेसन चाहिँ देखाउनु खोजेको छ।
ओके, अलोनाजीलाई कुन चाहिँ रोलमा, छोरा र उसको त होइन होला होइन,
होइन,
तपाईँको चाहिँ कस्तो छ भूमिका?
मेरो रोल चाहिँ स्कुल पढ्ने एउटा क्लास 12को स्टुडेन्टको छ, अन्त सिडको चाहिँ अब लभरको रोल छ।
ए ओके, अब आप्पामा उहाँहरूलाई के कसरी देख्न सकिन्छ भनेर त फिल्म हलसम्मै जानुपर्छ होइन, हामी असार 13सम्म प्रतीक्षा गर्नुपर्छ।
हजुर, स्योर।
अहिले चाहिँ हामी तपाईँहरूको टु मच पर्सनल रिलेसनसिप कस्तो छ, बुवासँग, तपाईँको मम्मीसँग, फ्रेन्डसँग के कस्तो छ भनेर कुराकानी गर्छौँ।
या,
तपाईँको ड्याडीसँग तपाईँको पर्सनल रिलेसनसिप कस्तो छ?
मेरो राम्रै थियो ड्याडसँग।
ओके,
अहिले आपा हुनुहुन्न, आपा बित्नु भएको अराउन्ड टु इयर्स भइसक्यो।
ए 2 वर्ष भइसक्यो।
या, 2 इयर्स भयो। एन्ड मम्मीसँग त एकदमै क्लोज अभियसली।
ए ओके, अनि बाबालाई के थियो त्यस्तो?
त्यस्तो खास त केही थिएन, लाइक सुगर चाहिँ थियो, सुगर पेसेन्ट हुनुहुन्थ्यो। एन्ड अचानक त्यो हार्ट स्ट्रोक भएर त्यतिकै बित्नु।
ए ओके, घर परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
म, ममा र ड्याड मात्रै, अनि काका आबेनहरू यस्तोहरू त हुनुहुन्छ, तर छुट्टै बस्नुहुन्छ, अलग अलग, एक्लै।
ए ओके, भनेपछि तपाईँ एक्लो सन्तान पर्नुभयो। अब फिल्ममा अब तपाईँको चाहिँ अलिकति अपोजिट खालको रहेछ होइन, बाबा हुनुहुन्न तर फिल्ममा चाहिँ बाबासँगको रिलेसनलाई देखाइएको छ।
यस,
भनेपछि त फिल्म सुटिङ गर्दाखेरि अनि स्क्रिप्ट पढ्दाखेरि आफ्नो बाबालाई कतिको सम्झिनु भयो, आफूलाई कतिको रिलेट गर्नुभयो?
धेरै धेरै सम्झेँ मैले। लाइक प्रायः मोस्ट अफ the cinema like एउटा कतिवटा ड्याडको बानी नै देखेँ क्या मैले त्यहाँ। दया सरले कतिवटा गर्नु हुँदाखेरि मेरो ड्याडको हेबिटहरू कतिवटा हुन्थ्यो क्या, त्यो हात चलाउने, त्यो त्यस्तोहरू देख्दाखेरि निकै बेसी रिलेट भएको जस्तो लाग्यो त्यो स्टोरी चाहिँ।
अब बाबा आमा भनेको चाहिँ एक खालको मुख्य व्यक्ति नै हुनुहुन्छ हाम्रो जीवनमा होइन, कतिको अभाव महसुस गर्नुहुन्छ तपाईँ आफ्नो बुवाको?
या, हजुर, धेरै धेरै लाइक यस्तो भयो, एक्लै पढेँ लाइक, अनि आपा बित्नु भएकोदेखि डल्लै त्यो घरको रेस्पोन्सिबिलिटी एन्ड अल त्यो सबै मेरो माथि आएको जस्तो लाग्यो क्या। ड्याड हुँदा चाहिँ त्यस्तो हुँदैन थियो, लाइक के भयो भने पनि ए आपा छ, आपाले हेर्नुहुन्छ भन्ने चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ लाइक फिलहाल चाहिँ के हुन्छ भनेपछि सब मेरो माथि आयो क्या, अनि ला के गर्ने, यता पनि गर्नुपर्ने उता पनि गर्नुपर्ने, त्यो रेस्पोन्सिबिलिटी अलिक बेसी भएर चाहिँ यस मिस हुन्छ, ड्याडलाई पनि मिस हुन्छ।
भनेपछि मम्मीलाई चाहिँ कुन रूपमा हेल्प गरिरहनु भएको छ तपाईँले?
मम्मीलाई सबै सबै थोकपट्टिबाट जति मैले गर्नु सक्छु, मेरो एफोर्ट जति म लाउनु सक्छु त्यति चाहिँ लगाउँदैछु।
ओके, अनि बाबाको चाहना के थियो, मेरो छोरा के बनिदियोस् भन्ने सोच्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
त्यस्तो त मेरो ड्याड चाहिँ यस्तो हुनुहुन्थ्यो, लाइक पर्टिकुलरली त्यो यही हुनुपर्छ भन्ने थिएन, तँलाई जे मनपर्छ त्यो गर, त्यसमा खुसी हो भन्ने खालको चाहिँ हुनुहुन्थ्यो आपा चाहिँ। अन्त त्यस्तो खास उयो पनि थिएन। अनि मेरो चाहिँ इच्छै थियो क्या एउटा, ड्याड अब पहिलादेखि घरदेखि बाहिर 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 बस्नुभयो, अनि मलाई चाहिँ एउटा इच्छै थियो कि ड्याड चाहिँ अब आपा चाहिँ घरमा बसोस्, त्यहाँदेखि चाहिँ म गर्छु जे गर्नु, मम र ड्याड चाहिँ घरमा बसोस् भन्ने थियो। तर बाइचान्स त्यो हुनु पाएन।
ओके, सब भगवान्को खेला हो होइन।
या
अनि अहिले चाहिँ के लाग्छ, अब तपाईँ एज अ एक्टर बनिसक्नु भएको छ होइन, यसरी प्रमोसनमा हिँडिरहनु भएको छ कि ट्रेलर रिलिज भएको छ, यो सबै कुरा आफ्नो आप्पाले बुवाले देखेको भए कस्तो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
यस, या देखेको भए एकदम ह्याप्पी हुन्थ्यो जस्तो लाग्छ क्या। सो यो जुन आपा फिल्म छ हाम्रो, सो म चाहिँ मेरो ड्याडलाई ट्रिब्युट पनि दिन चाहन्छु। प्लस म मेरो ड्याडलाई मात्रै होइन, जति पनि आपाहरू हुनुहुन्छ सबलाई चाहिँ यो it's tribute क्या।
ए, तर रमाइलो संजोग के छ भनेदेखि त्यही दिन ठ्याक्कै बुवाको मुख हेर्ने दिन छ, असार 13 गते होइन?
या यस हजुर, फादर्स डे विक पनि पऱ्यो।
ओके, भनेपछि यो आपा फिल्म चाहिँ सम्पूर्ण बुवाहरूको लागि चाहिँ समर्पित हुनेछ र छोराहरूले त हेर्न नै पर्यो होइन?
हजुर हजुर, स्पेसली छोराले चाहिँ आफ्नो ड्याडलाई चाहिँ लगेर अब कतिले लानु सक्छ, अब कतिले लानु सक्दैन होइन। अब कतिको ड्याडसँग अलिक हुन्छ नि त बाउ छोराको रिलेसन डिस्टेन्स, अनि अब लानु सक्यो भने चाहिँ राम्रो, लगेर अब आफ्नो ड्याडलाई लगेर एउटा ट्रिब्युट दिएर एउटा मुभी देखायो भने चाहिँ राम्रो हुन्थ्यो।
डिस्टेन्स चाहिँ हुनसक्छ। ओके, अलोनाजी, तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ र तपाईँ चाहिँ हिरोइन भएको देख्ने घरमा कतिको व्यक्तिहरू हुनुहुन्छ?
मेरो आमा आपा अन्त मेरो दुईजना दाई हुनुहुन्छ। म चाहिँ सबभन्दा सानो छोरी घरको, कान्छी परेँ।
कान्छी पर्नुभयो।
अनि घरबाट एकदमै ज्यादा सपोर्ट छ होइन, गरिरहेको छ। दादाले पनि सपोर्ट, आमाले पनि सपोर्ट गरिरहेको छ, आपाले पनि गरिरहनु भएको छ सपोर्ट होइन। मेरो चाहिँ अब फ्यामिली कस्तो भने सबैजना गभर्मेन्ट सर्भिस गर्नेहरू हुन्छ होइन।
ए ओके।
अन्त they are अलिकति सक पनि भइरहेको छ, के भयो भन्ने पनि भइरहेको छ। बट स्टिल लाइक एभ्री कुरोमा के हरेक कुरोमा मलाई सपोर्ट गरेर, इमोसनली पनि सबै कुरोमा मलाई सपोर्ट गरिरहनु भएको छ।
ओके, अनि आपा टिमसँग चाहिँ कसरी एसोसिएट हुनुभयो तपाईँ?
आपत्तिमा एसोसिएट भएको चाहिँ मेन रिजन चाहिँ डिरेक्टर हो। डिरेक्टर र मेरो चाहिँ हामी फ्यामिली फ्रेन्ड्स है। या हजुर हजुर, मिस्टर गुरुङ र हामी चाहिँ फ्यामिली फ्रेन्ड्स हो।
अनमोल गुरुङजी।
अन्त मलाई सानैदेखि देख्नु भएको अनु दाइले होइन। अन्त मलाई जब क्लास 12 पास आउट गरेँ तब नै मलाई अफर गर्नुभएको थियो मुभीको लागि, but I was not serious that time.
A okay, तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो, म फिल्म खेल्छु अथवा हिरोइन बन्छु भन्ने लाग्थ्यो कि लाग्दैन थिएन?
सानोदेखि एक्टिङ चाहिँ गरिबस्थेँ एक्लै, आपाले पक्रे पनि हो, double part double part double role भनेर जिस्काउँथ्यो पनि।
एक्लै?
तर अब त्यो एक्टर हुन्छु भनेर सोचेको थिइनँ। That was beyond my thing क्या।
okay, अहिले भइसक्नु भएको छ, कस्तो लागिरहेछ?
अब अहिले सपना जस्तो पनि लाग्छ कोही बेला।
यस,
विपना हो यो।
अनि त्यही दाले मलाई क्लास 12 पास आउट गरेर अफर गर्नुभएको थियो। I was not serious. अनि जब कलेज सकेँ होइन, ग्रेजुएट भएँ, तब चाहिँ अनि we started working यसरी नै एसोसिएट भयो।
ए ओके, जब तपाईँ सानो हुँदाखेरि नक्कल गर्नुहुन्थ्यो हिरोइनको अथवा फिल्म खेलेको, साँच्चीकै फिल्म खेल्दा चाहिँ कस्तो खालको एक्सपिरियन्स हुने रहेछ?
जस्तो स्क्रिनमा देखिन्छ त्यो होइन रहेछ, सजिलो छैन, सजिलो छैन एकदमै।
हो न।
अब एक्टिङ भनेपछि अब कतिजनाले भइहाल्छ भन्ने एटिट्युड दिन्छ है, but you have to work very hard होइन त्यो कुरोको लागि। अन्त तर आफ्नोमा त्यो प्यासन छ भने गिभ अप गर्नु मन पर्दैन रहेछ।
ओके, अन्त अनि तपाईँलाई सबभन्दा गाह्रो लागेको सिन चाहिँ के थियो फिल्ममा?
गाह्रो लागेको सिन एउटा प्रपोजल सिन छ है, सिडले मलाई प्रपोज गरेको, अन्त त्यसमा चाहिँ मेरो अलिकति मलाई त्यसमा चाहिँ अलिक गाह्रो भयो।
ए हो, कसरी प्रपोज गर्नुभएको थियो?
त्यो असार 13 गतेदेखि
ए हो, किन त्यसमा धेरै टेक खाएर ल भयो पुग्यो भन्ने हो कि क्या हो?
टेक धेरै खायो त्यसमा हामीले।
हो, म्याक्सिमम् टेक कतिसम्म खानुभयो तपाईँहरूले?
अनुरा र मेरो मात्रै चाहिँ म्याक्सिमम् 4-5 समथिङ जान्थ्यो। अनि मेरो सिङ्गल चाहिँ दया सरसँग अपोजिटमा हुँदा चाहिँ अराउन्ड मैले 10हरू त लिएँ होला, 10-11 सायद।
ए हो र?
म अलिक डर, त्यो डर पनि भयो क्या अभियसली दया सरसँग भनेर।
अनि
अन्त त्यो एउटा नर्भसनेस पनि पस्यो, प्लस त्यसले गर्दाखेरि अराउन्ड 10 to 11 something त्यो गयो होला त्यो सिनमा चाहिँ सायद।
तपाईँ मेरो आपा होइन, होइन
ए ए
यस, जुन मैले लास्टमा ट्रेलरको लास्टमा भनेको छु, मलाई पुरा साह्रो पऱ्यो क्या त्यो भन्नु
ट्रेलरको लास्टमा छ नि
किन?
होइन। अब दया सर अगाडि अब त्यो भन्नु, त्यो फिल ल्याउनु पुरा गाह्रो परेको थियो क्या।
ए ओके,
अनि त्यसमा चाहिँ अलिक बेसी टेक लिएँ मैले।
भनेपछि सबैलाई आफ्नो काम स्क्रिनमा देखाउन चाहिँ गाह्रो पर्ने रहेछ। आफूसँग रिलेट भएको, म तपाईँ मेरो आपा होइन र तपाईँ अलिकति प्रपोज गर्दाखेरि त्यो त्यस्तै हुन्छ रियल लाइफमा पनि।
हुन्छ होला।
हुन्छ होला सायद।
तपाईँको त्यो आफ्नै फिलिङ्स चाहिँ कतिको मिल्यो त्यो सिनसँग?
Yes, a lot.
ए हो, ए ओके, भनेपछि धेरैले प्रपोज गर्छन् हो।
एकदमै एकदमै त्यस्तो होइन।
भनेपछि तपाईँ दुईजना चाहिँ एज अ लभ बर्डको रूपमा देखिनु भएको छ होइन?
हजुर।
इन
या
रिलमा कि त्यस्तो तपाईँको साइनो चाहिँ के पर्छ?
in real we are good friends, राम्रो साथी।
A good friend, जस्तो अघि नै अनमोलजीसँग फ्यामिली मेम्बर जस्तो रिलेसन भन्नुभयो, त्यो तपाईँ दुईजनामा पनि पर्छ कि पर्दैन?
हजुर। लाइक मैले अलोनालाई भेटेको चाहिँ हाम्रो मुभी स्टार्ट हुनु अराउन्ड 6 मन्थ अगाडि भेटेको होला है। 1.5 year भयो होला सायद होइन भेटेको, 1.5 year भयो अलोनालाई भेटेको। अनि त्यहाँदेखि हामी दुईजना एउटा बन्ड राम्रो छ, रिलेसन एउटा राम्रो छ एकदमै धेरै।
राम्रो छ अहिलेसम्म, एकअर्कालाई बुझ्दै हुनुहुन्छ। ए हो, यहाँ पनि सँगै बस्नुहुन्छ क्या तपाईँ? फ्यामिली नै बस्नुहुन्छ मलाई लाग्छ, सम्पूर्ण आप्पाको टिम नै एकै ठाउँ बस्नुहुन्छ।
या आपा फ्यामिली, हामी सबै आपा फ्यामिली छौँ, एकदम रमाइलो।
ए कस्तो छ बसाइ काठमाडौँको?
रमाइलो।
रमाइलो छ।
हजुर,
ए ओके, केमा चाहिँ रमाइलो लागिरहेछ तपाईँहरूलाई?
मलाई मेनली चाहिँ त्यो म यस्तो थियो लाइक बेङ्गलोर बस्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भने चाहिँ म यहाँको होइन, म यहाँ बिलोङ गर्दिनँ, किनकि अब त्यहाँ नेपाली एक दुईजना साथीहरू मात्रै हुन्थ्यो हामी। अनि त्यो बोल्यो भने बोल्यो, त्यहाँदेखि अरू बोल्यो भने हिन्दी कि त त्यो तामिल मलयालम युज हुन्थ्यो है। अन्त त्यो हुँदाखेरि अब त्यो एक किसिमको फिल आउँथ्यो। अन्त यहाँ काठमाडौँ अराउन्ड 2 मन्थ्स बेसी भइसक्यो हामी बसेको, त्यो फिलै छैन क्या, घरमै छ जस्तो आरामसे सबै त्यो आफ्नै खालके त्यो इन्भाइरोमेन्ट फिल हुँदैछ,
ओके ओके, तपाईँलाई कस्तो फिल भइरहेछ अलोना चाहिँ?
मलाई घरमा मजा आउँछ, रमाइलो हुन्छ हो। हामी सबैजना मिलेर काम गरिरहेको हुन्छ होइन। अन्त त्यस्तै अब हामी अब उता कालिम्पोङबाट अलिक तल अब प्लेन साइडमा गयो भने अलिकति डिफ्रेन्ट वेमा हेर्छ क्या हामीलाई, नेपाली भनेर होला कि।
डिफ्रेन्ट भइहाल्छ। यस,
So that thing is not here क्या, यहाँ चाहिँ चारैपट्टि नेपाली नेपाली
सबैतिर
त्यो आफ्नो आफ्नै फिल भइरहेको
खुसी
नेपालीपन छ
छ।
लाग्दो रहेछ।
होइन?
हजुर,
अनि कसलाई एकदम धेरै सम्झना कसलाई गरिरहनु भएको छ यहाँ बसिरहँदाखेरि?
मेरो आमा।
हो, ए ओके, आफ्नै आमालाई।
हजुर,
आमा
अनि तपाईँले?
आमै।
आमै अवश्य बिचरा एक्लै हुनुहुन्छ, अराउन्ड 2 मन्थ्स भइसक्यो एक्लै हुनुहुन्छ। सो फोन गरिरहन्छु क्या।
ओके, आमा पछि?
आमा पछि मेरो सानो एउटा कुकुर छ, एकदम पेट छ,
ए ओके, सिधै कुकुरलाई?
पुरा मिल्छ मसँग। अन्त यसको
ए हो, ए ओके, अलोना चाहिँ कसलाई?
मेरो पनि पेट छ, मोमो, नाम मोमो।
ए हो, भनेपछि तपाईँहरू जनावर प्रेमी पनि हुनुहुँदो रहेछ।
मोमो छ, डग लभर्स।
ए डग लभर्स। ए ल्याइ ल्याएको भयो हुन्थ्यो नि त उसलाई पनि यहाँको इन्भाइरोमेन्ट।
हामी अपार्टमेन्टमा पनि छ एउटा हाम्रो बर्फी, या हाम्रो बर्फी पनि छ।
ए अँ हो छ, मैले देखाएको छु।
यस
ओके ठिक छ। अब यो आप्पा जोडी तपाईँहरूलाई के कस्तो लाग्छ? राम्रो लागे पनि र उहाँहरूले के सुधार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले तल कमेन्ट बक्समा पनि लेख्नुहुन्छ र महत्त्वपूर्ण कुरा तपाईँहरूले आप्पा फिल्म चाहिँ हेर्नुपर्ने हुन्छ होइन?
यस हजुर।
यदि हेर्नु नहुने, अझै पनि हेर्ने कि नहेर्ने भन्ने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ?
त्यो हेर्ने कि हेर्ने नहेर्ने त्यो चाहिँ नराख्नुहोस् प्लिज है चाहना। एकचोटि हेर्नुहोस्, लाइक रिलेटै हुन्छ। मलाई जति सक्दो लाग्छ यो सबै फ्यामिली, सब जो जसको फ्यामिली जति पनि फ्यामिली छ, फ्यामिलीमा रिलेट हुने नै स्टोरी हो। त्यो नराम्रो खालके त्यो उल्टा सिधा देखाउने खालके त्यो स्टोरी त्यस्तो खालके बनाएको पनि छैन है। सो एउटा फ्यामिली रिलेटेड स्टोरी छ, सो गएर हेरिदिनुहोस् भन्ने थियो।
अलोना चाहिँ के भन्न चाहनुहुन्छ?
Appa movie is all about entertainment.
Yes,
तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट इमोसन पाउनुहुन्छ है, एउटा लभर्सको पाउनुहुन्छ, अन्त आप्पा छोरा, आमा छोरी सबैको पाउनुहुन्छ है। अन्त मलाई चाहिँ के लाग्छ भने अहिलेको टाइममा है we are very busy, हाम्रोमा हामी पुरा बिजी छौँ, हाम्रोमा समय छैन कि फ्यामिलीको लागि। सो फ्यामिली चाहिँ सबैजना मिलेर यो मुभी हेर्नु गएको चाहिँ it will be worth it, किनभने बिग्रेको कुरालाई बनाउनु सुधार्नु सक्छ यो मुभीले।
या यस,
हो, बिक्रीको कुरा पनि सुधार्छ, त्यसो त हेर्नै पर्ने भयो होइन?
हजुर हजुर,
तपाईँहरू आफै चाहिँ कति बेला मुभीलाई कतिको टाइम दिनुहुन्छ?
मुभीलाई दिन्छ अलिअलि टाइम मिल्यो भनेपछि अभियसली मुभी हेर्नु थालिहाल्छ।
अलिअलि दिनुहुन्छ। ओके, कस्तो प्रकारको फिल्म चाहिँ तपाईँलाई हेर्न मजा लाग्छ?
कमेडी अलिक अनि एक्सन,
ए एक्सन।
एक्सन मनपर्छ, हरर पनि मनपर्छ, तर हरर हेरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ
डराउँछ पुरा।
तपाईँलाई कस्तो खालको मुभी मनपर्छ?
मलाई सबै प्रकारको आउँछ, मेरो पर्टिकुलर चोइस छैन, मनपर्छ।
सबै प्रकारको। ओके, अब चाहिँ आफ्नो यो जुन करियर अन्त फिल्म रिलिज हुँदैछ त्यसपछि तपाईँ त्यहाँ कस्तो काम गर्नु पाएको छ भनेर त्यो पनि छुट्टै प्रकारले जजमेन्ट होला, तर तपाईँलाई पर्सनल्ली चाहिँ अब म नेपाली फिल्ममा लाग्छु अथवा खेल्छु भन्ने कतिको सोच बनाइसक्नु भएको छ?
मैले त धेरै बनाइसकेको छु,
हो,
अब इन्डस्ट्रीमा आइहाल्यो। सो यस, अब यही इन्डस्ट्रीमै गर्ने पनि इच्छा लाग्छ।
ओके, ए हो, ओके।
हामी त यहीँ सेटल हुन्छ भनेर प्लान गरिसक्यो।
ओके,
ऐ ल, कङ्ग्रेचुलेसन्स तपाईँहरू दुवैजनालाई, जोडी राम्रो छ। ओके, अब हामी रमाइलो छमा छौँ, केही रमाइलो गर्नेतर्फ लागौँ। त्यहाँ केही चिटहरू छन्, र तपाईँहरूलाई गाह्रो साह्रो परेको खण्डमा म पनि सहयोग गर्न सक्छु, एकअर्कालाई देखाउन पनि सक्नुहुन्छ र त्यहाँ जे जे लेखेको छ त्यो इमान्दारपूर्वक गरिदिनु होला।
यस, ओके।
फर्स्टमाको डल्लै पालै पालैसँग, सबै सबै नै हो पालैसँग।
डल्लै, यो डल्लै मिन्स यो सबै। यस, ओके।
ए डल्लै, ओके। फर्स्टमा सिद्धान्त नै गरौँ।
फर्स्टमा अलोना, म गर्नु? ओके, लेडिज फर्स्ट भन्दैछ, मैले भात हालेँ।
ओके।
It's okay.
Okay, के छैन।
हट लाग्ने एकजना सेलिब्रेटीको नाम भन्नुहोस्। तपाईँलाई हट को लाग्छ?
मलाई प्राय नेपाली सिनेमामा सबै लाग्छ, तर
ओके, तर पनि
एकजना मलाई थाहा छ,
एकजना अहिले सम्राज्ञी नै भनौँ, साम्राज्ञी।
साम्राज्ञी।
यस
ओके, साम्राज्ञी हट लाग्छ।
यस,
कसरी थाहा भयो तपाईँलाई?
म भनेपछि it's very hot भनेर, it's very bold, she's very hot भनेर।
ए हो, ए ओके, तपाईँको पालि भन्नु पाउँछ।
सरी।
के छ? दया दाई बनेर छेउको व्यक्तिसँग गफ गर्नुहोस्। ओके, तपाईँ दयाहाङ्ग दाई बन्नु पऱ्यो। उहाँ चाहिँ अब म अलोनाजी पनि बनिदिन सक्नुहुन्छ अथवा सिद्धान्त नै हुनसक्छ।
म सिद्धान्त अनुमोदनमा छु।
ओके।
हेर सिद्धु, तिमी बेसी नर्भस नहोव, राम्ररी गर।
हुन्छ,
अन्त अब पछि पछि क्यामेरै तिम्रो साथी हुन्छ, सो आफ्नो साथी जस्तो सम्झेर गर्नु, के हुँदैन ल, राम्रो गर्नु।
म यस्तै भएको थिएँ त्यो टाइममा।
ओ ए भनेपछि एकदमै हेल्प गर्नुभयो दया दाई।
एकदमै हेल्प गर्नुभयो। यो स्टोरी यस्तो भयो कि फर्स्ट डे सुट भएको थियो क्याफेमा, त्यो सुटिङको अब सुटिङ चल्दै थियो, बट अलोना र मेरो चाहिँ फर्स्ट डे थियो क्या सुटको। अन्त लाइट क्यामेरा सबै सेटअप भइसकेको थियो। अन्त त्यो टाइममा चाहिँ म बोल्नु पनि नसक्ने भइरहेको थिएँ। अब फर्स्ट टाइम त्यो फिल अर्कै भएर त्यो रातो खालको। अनि दया सरले बोलाउनु भयो है, अनि मैले दया सरलाई पनि सोधेँ, सर यस्तो यस्तो हुँदैछ के गर्ने? त्यहाँदेखि चाहिँ दया सरले यही भन्नुभयो क्या मलाई, भर्खर अलोनाले भनेको।
मैले रटिरहेको थिएँ।
ए हो, तपाईँ सिद्धान्तको हरेक कुरामा नोटिस गर्नुहुन्छ। ठिक छ, ठिक छ। अब यतापट्टि
सो धेरै हेल्प गर्नुभयो दया सरले मलाई क्या। यसमा अलिक सजिलो आओस् है।
गाह्रो छैन। आफ्नो रिलेसनसिप स्ट्याटस बताउनुहोस्।
फिलहाल चाहिँ म सिङ्गल छु, अनि सिङ्गलै छु
ए सिङ्गल, रेडी टु मिङ्गल?
भन्दा पनि चला। यस,
ओके, ठिक छ। यता अलोनाजी
आपाको कुनै एउटा
डायलग बोल्नुहोस्।
डायलग,
डायलग भन्नु।
आपाको डायलग।
सेट किन मन छ भने जहिले पनि जहाँ पनि भेट भइहाल्छ नि।
ओके,
ए ओके,
मैले सोच्दै थिएँ यो सानो सर्ट एन्ड स्विट डायलग्स हुन्छ होला जुन हाम्रो ट्रेलरमा देखेको थियो भनेर सोच्दै थिएँ क्या। सिट तिम्रो बर्थडे आउँदैछ भनेन।
ए
आफ्नो एउटा
आफ्नो एउटा असल बानी भन्नुहोस्।
असल बानी, आफूले आफ्नो असल बानी भन्नु त अलिक
अब लाग्ने अथवा अरूले तिम्रो चाहिँ यो कुरा राम्रो छ भनेर।
प्रायः मलाई अलोनाले भन्दै गरेको हुन्छ, तर मैले नोटिसै गरेको छुइनँ क्या। सो कहीँ रेस्टुरेन्टतिर गयो भने म चेयर तानिदिने बानी छ भन्छ, अनि गाडीतिर गयो भने दैलो खोलिदिने बानी छ भन्छ, तर मैले चाहिँ यादै गरेको छुइनँ।
ए वा,
म याद गर्छु यो फातदेखि होइन, जो जो जसको लागि पनि गर्छु भनेर मलाई दुई तिनजनाले प्रायःले भनिसक्यो होला है।
तपाईँले अलोनाको लागि मात्रै गर्नुहुन्छ होला नि त। ए हो,
सो त्यो चाहिँ मलाई
ओके, गुड पार्टनर।
जेन्टलम्यान।
के छ?
आपाको गीत
आपाको गीत गाउनु।
गीत गाउनुहोस्।
गाउनुहोस्। आपाको तिनवटा गीत छ हाम्रो, एउटा हावा सरर, अर्को
कुन कुन गीत छ जुन राम्रो लाग्छ?
साँझ परे, साँझ
अमला, अनि सब साँझ परे फेभरेट सबको।
ओके
साँझ परे गाउँछु हाम्रो।
ओके, या
तिमी नै भन न म के गरौँ तिमी बिना, आ तिमी नजिक हुनु।
तिमी नजिक आउन।
ओके, तपाईँ काठमाडौँ जान सक्नुहुन्छ।
बेसुरा।
Why Kathmandu चाहिँ किन?
सिलेक्ट भएर।
ओके,
आफ्नो पार्टनरको एउटा राम्रो कुरा खोल्नुहोस्।
पार्टनरको एउटा राम्रो Partner means Alona.
Of course.
अलोनाको राम्रो कुरा मिन्स केयरिङ छ क्या, निकै केयर गर्छ। अरूलाई चाहिँ थाहा भएन, तर मलाई चाहिँ अलिक बेसी केयर गरेको जस्तो लाग्यो मलाई।
ए ओके।
त्यो भन्दा पनि सुटिङको जुन हाम्रो सेट थियो, सेटको टाइममा चाहिँ मलाई चाहिँ भोक लागिरहन्थ्यो क्या। अनि त्यो टाइममा बिचराले खानेकुरा ल्याइदिइरहन्थ्यो, चक्लेट्स ल्याइदिइरहन्थ्यो। अनि एक दिन यस्तो पनि भयो, घरबाट है, सायद घरबाट त्यो चिकन पनि ल्याइदिएको थियो क्या मलाई त्यसरी फोइल प्याक गरेर।
ए यति माया, यस्तो माया लाग्यो, माया गर्ने।
एन्ड त्यही लाग्छ मलाई चाहिँ आफ्नो पार्टनरको।
होइन, भोक लागेपछि पुरा गनगन गर्छ।
तपाईँ अलोना उहाँलाई मात्रै गर्नुहुन्थ्यो कि अरू सबै टिम मेम्बरलाई नै?
या
त्यो सम्भव थिएन होला सायद।
भक्कुलाई त ल्याइदिनु गाह्रो पर्छ।
दुई तिनजना सेलेक्टिभ चाहिँ।
ओके, तर तपाईँले क्या झुट बोल्नुभयो नि अघि नै चाहिँ सिङ्गल रे होइन, तर पार्टनरले भन्दाखेरि मैले खासमा त्यहाँ लभ पार्टनर भने हो।
सबैलाई ल्याइदिनु त गाह्रो पर्छ।
ओ अच्छा, होइन, मैले सोधेँ पनि लभ थिएन नि त यहाँ, देयर्स नो लभ नि त।
लभ थिएन।
मैले त हजुरलाई सोधेँ पनि कसलाई, अलोनालाई कि भनेर सोद्धा हजुरले अलोना अलोना भन्दा चाहिँ ओके मैले चाहिँ
नो, पार्टनर भनेको को हो त अब? तपाईँले अनमोलजी पनि भन्न सक्नुहुन्थ्यो होला। एनिवेज ठिकै छ, किप it up.
ओके यो ट्रुथ।
अब फेरि अरुणा चाहिँ
आपा टिमको मनपर्ने
मनपर्ने व्यक्ति को हो, नाम भन्नुहोस्।
मन सबैजना त राम्रै छ है, सबैजना मनपर्छ, तर अब
हाँस्यो हाँस्यो त।
होइन, अब अभियसली सिड एकदमै मनपर्छ, किनभने we are like very close है।
ए वा, एकदम एकदम शुभकामना छ तपाईँहरूको दाम्पत्य जीवनको।
रियली?
दिइराखौँ न, भोलि के भइ पो हाल्छ कि। कुनै एक सेलिब्रिटीको क्यारिकेचर गर्नुहोस्।
कुनै एक आहा, अन्त यस्तो हो कि भाइ जानुपर्छ है बाबु, यसरी गरौँ हामी सबै मिलेर। साँच्चै नु को गयो ल, सरी मलाई माफ गर्नुहोस् है, मैले गर्न सकिसकिनँ
तुलसी घिमिरे दाइ। तुलसी दाई पनि नेपाली फिल्म क्षेत्रको सेलिब्रिटी नै हो।
एकदम। यस लास्ट
ओके, लास्ट अलोनाजीको के छ? छेउको व्यक्तिसँग रोमान्टिक बन्नुहोस्।
छेउको व्यक्तिसँग रोमान्स गर्नुहोस्।
ओके, अब त तपाईँ सुटिङदेखि केयर गर्ने तपाईँ
मैले मात्रै पाउँदो रहेछु।
सबै
होइन? हात दियो।
ए हात दिनु। के गर्ने त, हात दिने।
के भन्नुभयो? सेट
या ओके,
सेट तिमी साँच्चीमै सिङ्गलै छौ?
म साँच्चीमै सिङ्गल छु।
ए ल, रेडी टु मिङ्गल
तिमी छ भने अभियसली।
भयो भयो।
ओके, भयो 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 भयो। धेरै धेरै धन्यवाद। अब हामी अर्को चरणमा छौँ, जुन चाहिँ तपाईँहरूले घन्टी समातेर जसले पहिला घन्टी बजाएर उत्तर दिनुहुनेछ उहाँले नै मार्क्स पाउनुहुनेछ।
Thank you.
अब हामी सुरु गरौँ।
Okay, सो मार्क्स पाउँदाखेरि जित्नेलाई के प्राइस पनि छ?
अनु हार्नेले चाहिँ हामीलाई पनिसमेन्ट स्वरूप केही हामीलाई जिउनार गराउनु पर्नेछ कफी एभिन्यूमा गएर।
ए ओके ओके
Okay, let's start.
okay,
Okay, Siddhant, Alona ready हुनुहुन्छ?
एकदम।
ओके, घन्टी बज्छ नि होइन?
या बच्चा।
नियम थाहा छ कि छैन तपाईँलाई म एकचोटि फेरि सम्झाउँछु। मैले प्रश्न, मेरो पुरा प्रश्न सकिएपछि मात्र तपाईँहरूले आफूसँग भएको घन्टी बजाउनु होला र घन्टी तपाईँहरूले एकजनाले बजाउने अर्कोले नबजाउने गर्न नगर्नु होला, किनभने उहाँले घन्टी बजाएर पनि गलत आन्सर दिन सक्नुहुन्छ।
यस त्यो
त्यही भएर तपाईँहरूले घन्टी बजाएर आन्सर दिनु होला। ओके, जो पहिला हुनुहुन्छ पुरा प्रश्न सुन्नु पऱ्यो है, फेरि नसुनिकन पाउँदैन।
यस ओके।
Okay, ready? पहिलो प्रश्न छ आप्पासँग नै रिलेटेड। फिल्म आप्पालाई कसले निर्देशन गर्नुभएको?
Anu Gurung.
Anmol Gurung.
First.
Yes.
Okay, nice try Aruna. नेपालको राष्ट्रिय पन्छी के हो?
ल डाफे।
ओके।
ओके, तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ?
गेवा।
If C first.
म त ढिलो भने। ओके।
1 2। पेटमा दाँत हुने जीव के हो?
बगेटा।
First, nice try. नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ?
केपी ओली।
मैले जितेँ, थाहा छ।
I think दुवैजनाले एउटै समयमा भन्नुभयो, यो पनि काउन्ट हुन्छ है, एक एक नम्बर।
50-50। ए यो पनि हुन्छ।
ओके, नयाँ नेपाली फिल्म आपा कहिले रिलिज हुँदैछ?
आशा तेरा ढिलो भने।
दार्जिलिङको नेपाली फिल्म चित्रमा एकजना स्थापित नायिका को हुनुहुन्छ?
निर्जा सिंह।
सँगै भन्नुभयो तपाईँहरूले। आपा फिल्मका आपा यानि कि अभिनेता दयाहाङ्ग राई अभिनीत अहिले प्रदर्शन भइरहेको फिल्म कुन चाहिँ हो?
जात्रा जात्रा।
थाहा थिएन? ओके, हामीसँग अब मात्र 3वटा चिट छन्। 12 भाइ आँखा जुदाउने, 3 भाइलाई लखेट्ने के हो?
कडी।
ओके अरुणा, जम्मा 2वटा बाँकी छ। एक खुट्टे धामी थरथरी कामी के हो?
गुजा ए जुका।
गुजा।
जुका जुका। ओके, this is last है। तपाईँ काउन्ट गर्नुहोस् कति भयो नम्बर।
मेरो ओके 1 2 3 4 5 अनि यो हाफ हाफ गरेर
1 2 3
6 7।
6।
तपाईँको कति भयो?
ओके 7।
1 2 3 4।
ओके, 3 4 5 भयो होला त्यहाँनिर।
1 2 3
4 5।
4 5।
4 5 A।
Okay, मेरो second
Okay, यो गेमको विजेता भइसक्नु भएको छ सिद्धान्त, तर पनि यो लास्ट हुन्छ, यसको चाहिँ 5 मार्क्स हुन्छ र जोडिन्छ, जसले आन्सर दिनुहुन्छ त्यसको टाई पनि हुनसक्छ।
टाई हुन्छ, टाई हुन्छ होइन? ओके, टाई हुन्छ नि है,
रेडी? यो चाहिँ अलिकति गाउँ खाने कथा टाइपको छ। नाङ्लो घरी सुपारी गन्नै नजान्ने व्यापारी के हो?
तारा जुन।
यस, कङ्ग्रेचुलेसन्स। कति भयो नम्बर? टाई भयो।
टाई बनाउनु।
कति कति भयो साहब?
1 2 3
1 2 3 4 5
5 6
4 5
6 7।
7। कति भयो? 5 काउन्ट हुन्छ एउटा।
1 2 3 4।
टाई हुन्छ भनेर टाई हुन दिएको।
Yes!
Okay,
okay, तर मैले भनिदिएको मात्रै हो। आजको विनर हुनुहुन्छ सिद्धान्त राज तामाङ, तपाईँलाई बधाई छ, Congratulations.
Congratulations.
र तपाईँले पनि एकदम राम्रो कोसिस गर्नुभयो, अर्कोचोटि आउँदा तपाईँलाई जितेर जानुहोला भन्ने एकदमै अहिलेदेखि बधाई तथा शुभकामना। धेरै धेरै धन्यवाद। आपा सफलताको शुभकामना। तपाईँहरूलाई कस्तो लाग्यो यो आज आएर रमाइलो छको स्टुडियोमा केही छोटा मिठा रमाइला कुराकानी भए र फिल्म आउँदैछ, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, भन्नु त्यही छ, अगर तपाईँहरूले ट्रेलर हेरिदिनु भयो है, यति साह्रो मन पराइदिनु भयो, ट्रेलरबाट फिडब्याक तपाईँहरूको राम्रो आउँदैछ, यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस्। असार 13 गते हाम्रो आपा फिल्म आउँदैछ, तपाईँहरूको नजदिकी सिनेमाघरमा गएर हेरिदिनुहोस्। Thank you.
Okay, Aluna चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। नेपाली क्यालेन्डर असार 13 अन्त इङ्ग्लिस क्यालेन्डर 28 जुनमा हरेक मुभी हलमा आपा लाग्दैछ। अन्त हामीलाई आशा छ कि तपाईँले हामीलाई सपोर्ट गर्छ, माया गर्छ। एकदमै रमाइलो छ यो मुभी, तपाईँहरू आइदिनुहोस् अनि हेरिदिनुहोस्।
ओके, कालिम्पोङको क्यालेन्डरमा चाहिँ कहिले रिलिज हुँदैछ?
28 June.
English calendar 28 June, same.
okay, same कता कता नेपाल सँगसँगै इन्डियामा पनि release हुन्छ।
India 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 इन्डिया पनि एन्ड नेपाल।
ओके, नेपालमा र इन्डियामा रहनुभएको दर्शकहरूले फिल्म आपा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु होला तर होइन।
नराम्रो लाग्यो भने यस हेरिदिनुहोस्।
Thank you so much, have a good time.
yeah, thank you दाइ।
फेरि पनि भेटौँला। Thank you so much, bye bye.